छ। अपराधीहरू तपाई हामीलाई थाहा छ, तर ऊ हामीलाई शासन गर्ने ठाउँमा पुगेको छ। हामी नेपाली दाजुभाइ, मधेस तराई पहाड हिमालका दाजुभाइहरू टुलु टुलु हेरेर बस्नु परेको छ। किन यहाँ कानुनी राज्य छैन? यहाँ धनीलाई चैन छ, गरिबलाई ऐन छ। यस्तो अवस्थामा हामी दाजुभाइ दिदीबहिनीहरू के चुप्पो लागेर बस्ने? अब चुप्पो लागेर बस्ने? तपाई हामी चुप्पो लाग्यो भने यी बालकहरूको भोलिको भविष्य के हुन्छ? तपाई हामी चुप्पो लाग्यो भने नयाँ पुस्ताहरूले, हाम्रा नानीहरूले, हाम्रा छोराछोरीहरूले तपाई हामीलाई सराप्नेछन्, हामीलाई धिक्कार्नेछन्, हामीलाई भन्नेछन्, मेरो आमा, मेरो बुबा, मेरो दाजु, मेरो दिदी बहिनी, तपाईँहरू किन चुप्पो लागेर बस्नुभयो? तपाईँहरू किन शान्तिपूर्वक यी अपराधी, यी तस्कर, यी लुटेरा, यी भ्रष्टाचारीहरूको विरोधमा किन बोल्न सक्नु भएन भनेर तपाई हामीलाई हाम्रा साना धिक्कार्नेछन्। त्यसकारणले दाजुभाइ दिदीबहिनीहरू, आज हामी नेपाल सुशासन अभियानका हामी सम्पूर्ण हिमाल, पहाड, तराई, मधेसका सबै ठाउँका मान्छेहरू एकजुट भएर अब शान्तिपूर्वक हामीले आवाज उठाउने बेला भइसकेको छ। हामीले हेऱ्यौँ, हामीले राजाको शासन पनि हेऱ्यौँ, काङ्ग्रेसको शासन पनि हेऱ्यौँ, कम्युनिस्टको शासन पनि हेऱ्यौँ, फरुङको शासन पनि हेऱ्यौँ, कहीँ पनि मानवीयता हामीले देखेनौँ। जो मौका पाउँछ त्यसले तपाई हामीलाई शोषण गर्ने, लुट्ने, भ्रष्टाचार गर्ने, काठमाडौँमा ठुला ठुला घर बनाउने, तपाई हामीका 5 वर्षमा एकताल आएर नमस्कार गर्ने, हामीलाई झुक्काउने अनि फेरि 5 वर्षसम्म लुट्ने। अब हामी यसरी बस्ने, अब हामी सङ्गठित नहुने, हामी यिनीहरूको विरुद्धमा शान्तिपूर्वक आवाज उठाउने कि नउठाउने? अब यो प्रश्न आज हामीले रौतहटबाट सुरु गरेका छौँ। रौतहटका जनताहरूलाई अब झुकाउन सकिँदैन। नेपालका जनता, मधेस, तराई, पहाड, हिमालका जनतालाई अब तपाईँहरूले झुकाउन सक्नुहुन्न। जति झुकाउनु भयो झुकाउनु भयो, अब झुकाउन सक्नुहुन्न। हामी तपाईँहरूले बेमान गरेको हिसाब किताब एक एक गरेर, एक एक हिसाब किताब ल्याएर तपाईँहरूलाई, तपाईँ बेमानहरूलाई, यो नेपाल आमाको रगत खाने बेमानीहरूलाई एक एक गरेर हिसाब किताब गरेर कानुनको दायरामा ल्याएर छोड्नेछौँ। यसमा मलाई विश्वास छ, यो रौतहटको मेरा दाजुभाइ दिदीबहिनीहरूबाट हामीले साथ पाउनेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामी यो रौतहटको, यो मौलापुर नगरपालिकाको, यो नेपाल आमाको यो माटोको कसम खाएर हामी कटिबद्धका साथ कुनै पनि धोका दिँदैनौँ। बरु यो ज्यान जाओस्, हामी तपाईँहरू 3 करोड नेपाली दाजुभाइ दिदीहरू बहिनीहरू, नेपालभित्र रहेका दाजुभाइ दिदीबहिनीहरू, विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू, मधेस तराई पहाड हिमालमा भएका दाजुभाइ बहिनीहरूलाई नेपाल आमाको कसम खाएर तपाईँलाई हामी गद्दारी गर्दैनौँ, ठाउँमा पुगेर धोका दिँदैनौँ। तपाईँहरूको कसम, नेपाल आमाको कसम, यी बेमानीहरूलाई कानुनको दायरामा ल्याएरै छोड्छौँ, ल्याएरै छोड्छौँ। ढुक्क हुनुहोस्। अब तपाईँ हामी अब शान्तिपूर्वक हामी तोडफोडमा विश्वास गर्दैनौँ, हामी गाली गलौजमा विश्वास गर्दैनौँ, हामी कानुन राज्यमा विश्वास गर्छौँ, सुशासनमा विश्वास गर्छौँ, सहभागितामा विश्वास गर्छौँ, कानुनी राज्यमा विकास गर्छौँ, विश्वास गर्छौँ, पारदर्शितामा विश्वास गर्छौँ, हामी सामूहिक एकतामा विश्वास गर्छौँ।
हामी 3 करोड नेपालीहरू एक हुनुपर्छ, यो राष्ट्रियतालाई जोगाउनुपर्छ भन्नेमा विश्वास गरेर हामी अगाडि बढ्छौँ। तपाईँहरूको हामीलाई साथ चाहिएको छ। आजबाट हामीले रौतहटबाट यो उद्घोष गरेका छौँ, ए अपराधीहरू, ए तस्करहरू, ए बेमानीहरू, ए भ्रष्टाचारीहरू, तिमीहरूलाई हामी कानुनको दायरामा ल्याएर जेलमा त तिमीहरूको जीवन बिताउने तिमीहरूलाई साथ दिनुहोस्। तपाईँहरूको साथको मैले विश्वास लिएको छु, आशा लिएको छु। आज यस्तो जाडोको बेलामा पनि यत्र आदरणीय दाजुभाइहरू यहाँ आएर हामीलाई हौसला दिनुभयो। यो हौसला दिनुभएकोमा यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु र पुनः तपाईँहरूलाई हामी धोका दिँदैनौँ, कुनै पनि प्रश्न धोका दिँदैनौँ। यो नेपाल आमाको लागि हामी जस्तो सुकै त्याग गर्न पनि हामी तयार छौँ।